हलमा फर्कियो सिनेलहर। सेन्टी भाइरस र आमा रिलिजको पहिलो दिन दर्शकको हलमा घुइँचो। के रच्ला त सेन्टी भाइरसले नयाँ इतिहास? आज बलेको जन्मदिन, जन्मदिनमा उनकी प्रेमिकाले लेखिन् यस्तो। सुरु भयो परदेशी 2 को सुटिङ। प्रकाश सपुत र वर्षा शिवाकोटीको जोडीले दर्शकको मन जित्ला त? दयाहाङको हातमा फिल्म नै फिल्म, उनलाई टाइम मिलाउनै गाह्रो। बन्ने भो प्रेम पूजा, कस्तो होला त सिनेमा? www.majjakotv.com रमाइलो छ। नमस्कार दर्शकवृन्द, मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि मजाको टिभीमा मजा मजाको अपडेट्सहरूको साथमा हाजिर भइसकेको छु। म अर्जुन केआर र मजाको टिभीको मजाको अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ कि तपाईँले मजाको टिभी सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको नोटिफिकेसनहरू तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। मजाको टिभीमा सुरुमै कुराकानी गरौँ आजबाट रिलिज भएका दुई चलचित्रहरू सेन्टी भाइरस र आमाको। यी चलचित्रहरू आजबाट हलमा छन्। दर्शकको मन जितिरहेका छन् दुवै सिनेमाले। तुलनात्मक रूपमा सेन्टी भाइरस हेर्न दर्शकको बढी घुइँचो लागेको देखिन्छ भने आमाले पनि धेरै दर्शकहरूको मन छोएको देखिन्छ। जतिले चलचित्र आमा हेरे सिनेमालाई लिएर राम्रै प्रतिक्रिया दिएका छन् भने यता सेन्टी भाइरसको त के कुराकानी गरौँ र फर्स्ट डे नै सिनेमाको निकै राम्रो व्यापार भएको छ। रिलिज भएका अधिकांश हलहरूमा हाउसफुलको व्यापार गरेको छ सिनेमाले। काठमाडौँमा मात्रै होइन, मोफसलका हलहरूमा पनि चलचित्रले हाउसफुलको व्यापार गरिरहेको रिपोर्टहरू प्राप्त भइरहेको छ। राजधानीमा ट्याक्सी चालकहरूले जय नेपाल हल नै बुक गरेर सिनेमा हेर्न बिहानै पुगेका थिए। राजधानी लगायत मोफसलका ट्याक्सी चालकहरूले पनि यो सिनेमालाई परिवारसहित गएर हेर्ने भनेर जानकारी गराएका छन्। काठमाडौँमा रहेका 11,385 ट्याक्सी र तिनका चालकहरू 22,000 र उनीहरूका परिवारका सदस्यहरू सबैले सिनेमा हेर्ने भनेर ट्याक्सी व्यवसायीहरूले नै जानकारी गराएका छन्। विशेषतः सिनेमाको कमाईबाट आएको 50% नाफा चितवनमा बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई जाने भएका कारणले गर्दा पनि ट्याक्सी व्यवसायीहरूले खुलेरै यो सिनेमालाई सपोर्ट गरिरहेका छन्। तपाईँले पनि देख्नुभएको नै होला, आजकल ट्याक्सीमा मजाले सिनेमाको पोस्टरहरू टाँसिएको छ सेन्टी भाइरसको। काठमाडौँमा मात्रै होइन कि देशैभरिका ट्याक्सीहरूमा सेन्टी भाइरसका पोस्टरहरू टाँसिएको हामी देख्न सक्छौँ। राज्यले गर्न नसकेको काम धुर्मु सुन्तरीले गरेको भन्दै धुर्मु सुन्तरीको यो सिनेमा सेन्टी भाइरसलाई ट्याक्सी व्यवसायीहरूले जोडतोडले सपोर्ट गरिरहेका छन्। उनीहरूले धुर्मु सुन्तरीलाई यतिसम्म सपोर्ट गरिरहेका छन् कि धुर्मु सुन्तरीले काठमाडौँमा ट्याक्सी चढ्दा उनीहरूलाई ट्याक्सीले भाडा समेत लिँदैन। वाह, यो हो नि त सपोर्ट। ट्याक्सी व्यवसायीले भनेअनुसार सबै चालकहरू र उनीहरूका परिवारहरूले सिनेमा हेरिदिए भने यो सिनेमा बम्पर हुने पक्का छ। यो सिनेमाको पहिलो दिनको दर्शकको चाप हेरेर पाँडे अर्थात् भनौँ अर्जुन घिमिरेले यो सिनेमाले नेपाली चलचित्रको व्यापारको इतिहास ब्रेक गर्ने भनेर भन्न समेत भ्याइसकेका छन्। अब रेकर्ड ब्रेक गर्छ कि गर्दैन यो चलचित्रले त्यो भने बिस्तारै थाहा हुँदै जानेछ। तर सिनेमालाई हाम्रो तर्फबाट पनि मजाको शुभकामना छ। शुक्रबार बिहानैबाट धुर्मु सुन्तरी सहितको सिनेमाको टोली हलमा पुगेर दर्शकको प्रतिक्रिया समेत लिइरहेको छ र दर्शकहरूसँग बसेर यो टोलीले सिनेमा हेरिरहेको छ अनि दर्शकको प्रतिक्रियामा निकै मक्ख पनि देखिन्छ। र रमाइलो कुरा त के छ भने सिनेमा हलमा सेन्टी भाइरस जिन्दाबाद, सेन्टी भाइरस जिन्दाबादको नारा पनि गुन्जिरहेको छ। लाग्छ यो सिनेमाले दर्शकहरूको राम्रो साथ पाउनेछ अबका केही हप्तासम्म। यो हाम्रो प्रिडिक्सन हो र अब कस्तो हुन्छ त्यो त भोलिको दिनमा थाहा भइ नै हाल्नेछ। दर्शकको राम्रो उपस्थिति देखिएको छ हलमा चलचित्र हेर्नका लागि। यता सेन्टी भाइरस सहित प्रदर्शनमा आएको चलचित्र आमाले पनि दर्शकको मन जितिरहेको छ। सेन्टी भाइरसको जस्तै हलमा चाहिँ चाप नदेखिए पनि जतिले चलचित्र हेरेका छन् खुलेरै प्रशंसा गरेका छन्। बिहानैदेखि काठमाडौँका मल्टिप्लेक्समा दर्शकको चाप राम्रो देखिन्छ चलचित्र आमा हेर्नको लागि र सिङ्गल हलमा सामान्य छ बिजनेस, तर पनि मल्टिप्लेक्समा भने राम्रै रहेको छ आमा हेर्ने दर्शकहरूको घुइँचो। आफ्नी आमासहित सिनेमा हेर्न चलचित्र हल पुगेका धेरै मानिसहरू हलबाट रुँदै बाहिरिएका छन् यो सिनेमा हेरेर। चलचित्रले त्यतिसम्म मन छोएको छ दर्शकहरूको। चलचित्रले आम जीवनको कथा बोलेको र आमासँगको सम्बन्धको बारेमा हर कोहीलाई भावुक बनाउन सक्ने ल्याकत राखेको छ यो सिनेमाले भनेर दर्शकहरूले प्रतिक्रिया दिएका छन्। सिनेमाका निर्देशक दिपेन्द्र के खनालले आफ्नो सिनेमा लामो रेसको घोडा भएको भनेर प्रतिक्रिया दिएका छन्। सिनेमा हेरेका दर्शकहरूको वर्ड अफ माउथले अब सिनेमाले झनै राम्रो गर्ने उनलाई लागेको छ। चलचित्रकी नायिका सुरक्षा पन्तले सिनेमा हेरेर निस्किएका दर्शकहरूसँग प्रतिक्रिया लिँदा आफू पनि निकै भावुक भएको भनेर बताएका छिन्। एकसाथ आजबाट रिलिज भएका यी दुई चलचित्रहरू सेन्टी भाइरस र आमा फरक फरक शैलीका चलचित्रहरू छन्। एउटा चलचित्रले मज्जाले हँसाउँछ भने अर्को चलचित्रले मज्जाले रुवाउँछ। चलचित्र सेन्टी भाइरसलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन् भने चलचित्र आमाको कुराकानी गर्दा यो चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। चलचित्र आमामा सुरक्षा पन्त, मिथिला शर्मा, सरिता गिरी, देशभक्त खनाल लगायत कलाकारहरूले अभिनय गरेका छन्। यता सेन्टी भाइरसमा भने सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, त्यस्तै गरेर दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल लगायत कलाकारहरूले अभिनय गरेका छन् चलचित्र सेन्टी भाइरसमा। हलमा आजबाट लागेका यी दुई चलचित्रहरूमध्ये तपाईँ चाहिँ कुन सिनेमा हेर्न एक्साइटेड हुनुहुन्छ या हेरिसक्नु भएको छ? हेरिसक्नु भएको छ भने तपाईँलाई कुन चलचित्र मन पर्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। अब मजाको टिभीमा कुराकानी गरौं परदेशी 2 को। हजुर, परदेशी 2। गायक प्रकाश सपुत नायक बन्दै गरेको यो सिनेमा परदेशी 2 को छायाङ्कन सुरु भएको छ। यो सिनेमाको आजै शुभ साइत गर्दै सुटिङ आरम्भ गरिएको हो। यो सिनेमालाई आगामी वर्षको दशैंमा रिलिज गर्ने लक्ष्यको साथमा सुटिङ स्टार्ट गरिएको छ र यसपालिको दशैंमा छक्का पन्जा 4 पनि रिलिज हुँदैछ। अब हेरौं यो भिडन्त कस्तो हुने हो, हेर्न बाँकी छ। चलचित्र परदेशी 2 मा प्रकाश सपुत र वर्षा शिवाकोटीको जोडीलाई देख्न पाइनेछ। यो सिनेमालाई चर्चित निर्देशक नारायण रायमाझीले निर्देशन गर्न लागेका हुन्। यसैघि उनले बनाएको सिनेमा परदेशीले बम्परको व्यापार गरेको थियो, निकै सफल भएको थियो चलचित्र। अब यसपालि पनि उनले सोही आशको साथमा चलचित्र बनाइरहेका छन् परदेशी 2। निकै राम्रो तयारी गरे पछाडि फ्लोर जोइन गरेको यो सिनेमालाई लिएर प्रकाश सपुत पनि निकै नै आशावादी देखिएका छन्। सिनेमाको छायाङ्कन स्टार्ट भए सँगसँगै आफू निकै उत्साहित भएको भनेर गायक प्रकाश सपुत सुनाउँछन् भने उनी सिनेमालाई लिएर उत्तिकै डराएका पनि छन्। पहिलो चलचित्र जुनसुकै हालतमा हिट हुनुपर्ने प्रेसर छ उनलाई, त्यसैले पनि उनी निकै एक्साइटेड सँगसँगै अलिकति नर्भस पनि देखिएका छन्। त्यसै गरेर निकै ग्याप राखेर सिनेमा बनाउने निर्देशक नारायण रायमाझीलाई पनि उनको साख जोगाउनको लागि यो चलचित्र राम्रो बनाउनु नै पर्ने जिम्मेवारी छ। यो सिनेमा 2072 सालको सुपरहिट सिनेमा परदेशीको दोस्रो सिरिज हो। परदेशी चलचित्रमा गायक प्रशान्त तामाङले अभिनय गरेका थिए भने यो दोस्रो सिक्वेलमा गायक प्रकाश सपुत छन् नायकको रूपमा। यसरी हेर्दा निर्देशक नारायण रायमाझी गायकहरूलाई हिरो बनाउँदै आएको देखिन्छ सिनेमामा। अब पालो गायक प्रकाश सपुतको छ। प्रकाश सपुत हिरोमा जम्न सक्छन् कि सक्दैनन् इन्डस्ट्रीमा, हेर्न बाँकी छ। चलचित्र परदेशी 2 ले वैदेशिक रोजगारमा गएका युवाहरूको कथा बोल्ने भनेर निर्देशकले जानकारी गराएका छन्। अघिल्लो चलचित्र परदेशीले करिब 7 करोडको व्यापार गरेको थियो। अब हेरौं यसपालि प्रकाश सपुत नायक भएको र वर्षा शिवाकोटी नायिका भएको यो चलचित्र परदेशी 2 ले कति करोडको कारोबार गर्छ त, त्यो भने सिनेमा बनेर हलमा लागेपछि नै थाहा होला। हाम्रो तर्फबाट भने मजाको शुभकामना छ यो चलचित्र परदेशी 2 लाई। मजाको टिभीमा अब कुराकानी गरौं दयाहाङ राईको। दयाहाङ राई, हजुर, दयाहाङ राईलाई जस्तो पनि सिनेमा गर्यो भन्ने आरोप आयो बीचमा। हुन पनि हो, उनले ब्याक टु ब्याक सिनेमामा काम गरे, पैसा पनि मजाले नै छापे। उनलाई धेरै सिनेमा खेलेको, जस्तो पाए त्यस्तै सिनेमा खेलेको भन्ने आरोप आयो। उनले पनि यो आरोपलाई मध्यनजर गर्दै केही महिना सिनेमा खेल्ने कामलाई निकै नै स्लो डाउन गरे र केही सेलेक्टेड सिनेमामा मात्रै उनले काम गरे। तर बिस्तारै उनको पेस पुनः पहिलेकै अवस्थामा फिरेको छ। यति बेला दयाहाङको हातमा फिल्म नै फिल्म छ। ठ्याक्कै यति बेला सेन्टी भाइरसको प्रमोसनमा व्यस्त रहेका यी नायकलाई उनको सिनेमाहरूको स्क्याजुलिङ मिलाउन निकै नै गाह्रो भइरहेको छ। दयाहाङले अभिनय गर्न लागेको नयाँ सिनेमा 2 नम्बरीको छायाङ्कन यति बेला सुरु भइसक्नुपर्ने हो। तर यो सिनेमाको छायाङ्कन अब चैत लागेपछि मात्र सुरु हुनेछ, किनकि अभिनेता पल शाह अब सिनेमा म यस्तो गीत गाउँछु 2 को प्रचारमा व्यस्त हुनुपर्ने देखिन्छ, जसले गर्दा पनि सिनेमाको छायाङ्कनमा प्रभाव पर्नेछ। पल अघि दयाहाङ पनि सेन्टी भाइरसको प्रमोसनले व्यस्त नै थिए, त्यही भएर पनि सिनेमाले फ्लोर जोइन गर्न पाएको छैन। माघको अन्तिम साताबाट सुरु हुने भनिएको सिनेमाको छायाङ्कन सुरु हुन सकिरहेको छैन। यसो गर्दा अब दयाहाङलाई अर्को सिनेमा के घर के डेराका लागि समय मिलाउन निकै हम्मे हम्मे पर्छ। दया यो सिनेमापछि फेरि पनि अर्को चलचित्रमा काम गर्दैछन् भने उनलाई अभिनेत्री रेखा थापाको सिनेमाका लागि पनि समय दिनु नै छ। उनलाई यी सिनेमाहरूलाई समय कसरी मिलाउने भन्ने टेन्सन सुरु भइसकेको छ। खासमा कुरा के हो भने एउटा सिनेमाको छायाङ्कनको टाइम नमिल्दाखेरि, टाइममै छायाङ्कन सुरु नहुँदाखेरि अरू चलचित्रहरूलाई समय मिलाउन निकै नै समस्या पर्छ। दयालाई अहिले यही समस्या परिरहेको छ। दयाहाङले सिनेमा लगालग साइन गरिरहेका छन्, तर एउटाको स्केड्युल बिग्रिँदा अरूलाई समस्या पर्न थालेको छ र केही समय अघि उनी स्लो भएका थिए, स्लो डाउन गरेका थिए दयाहाङले, तर अब ब्याक टु ब्याक फेरि पनि सिनेमा गरिरहेका छन्। सिनेमा जति धेरै गर्यो पैसा उति धेरै, होइन त? तर दयाजी, सिनेमा धेरै गर्ने बहानामा सिनेमाको लागि तपाईँको काममा कुनै पनि कम्प्रोमाइज नहोस्, हामी यही नै भन्न चाहन्छौँ। अनि आगामी जे जति सिनेमाहरू तपाईँका आउँदैछन् सबैलाई एकमुष्ट मजाको शुभकामना हाम्रो तर्फबाट। अब मजाको टिभीमा कुराकानी गरौँ चलचित्र प्रेम पूजाको। शिवरात्रिको अवसर पारेर यो सिनेमा निर्माणको घोषणा गरिएको छ। सिनेमाको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै चलचित्रको निर्माणको घोषणा गरिएको हो। पोस्टरमा तपाईँले देखिसक्नु भएको छ कि अनुहार छोपिएका कलाकार गेरु वस्त्रमा छन्। चलचित्रमा को को हुनेछन्, कस्तो कथा सिनेमाले बोक्नेछ भन्ने बारेमा भने अहिले नै केही जानकारी गराइएको छैन, तर सिनेमा बन्ने भन्ने पक्का भइसकेको छ। यो सिनेमालाई अमरदीप सापकोटाले निर्देशन गर्न लागेका हुन्। यसअघि सुशील श्रेष्ठ र वर्षा शिवाकोटी अभिनय चलचित्र कारखाना बनाएको समूहले नै यो सिनेमा बनाउन लागेको जानकारी गराएको छ। यो सिनेमालाई आउँदो दशैंमा रिलिज गर्ने योजना पनि निर्माण टिमले राखेको छ। तर आगामी दशैंमा अलरेडी तीनवटा बिग ब्यानरका सिनेमाहरूले आफ्नो रिलिज डेट बुक गरिसकेका छन्। यो सिनेमाले दशैंमा रिलिज गर्छु भन्नु एउटा हाइप क्रिएट गर्ने एउटा फन्डा मात्रै हो भनेर पनि धेरैले अनुमान गरेका छन्। एन्टरटेनमेन्ट वर्ल्ड वाइडले निर्माण गर्न लागेको यो चलचित्र प्रेम पूजाको छायाङ्कन वैशाखबाट सुरु हुनेछ। चलचित्रको छायाङ्कन काठमाडौँ, चितवन र भारतको बनारसमा गरिने भनेर बताइएको छ। चलचित्रमा कथा, पटकथा तथा संवाद अभिमन्यु निरवीको रहेको छ। अब बन्न लागेको यो सिनेमा प्रेम पूजालाई हाम्रो तर्फबाट मजाको शुभकामना। बाँकी सिनेमा बनेपछि, सिनेमाको अन्य प्रचार सामग्रीहरू आएपछि हामी फेरि पनि बोल्ने नै छौँ यो सिनेमाको बारेमा। अहिलेलाई यो चलचित्रको बारेमा यति नै। भद्रगोलका बलेलाई त तपाईँ चिन्नु नै हुन्छ होला। चिन्नुहुन्छ भने भन्नुहोस् उनलाई ह्याप्पी बर्थडे, किनकि आज उनको जन्मदिन हो। बले अर्थात् सागर लम्साललाई मजाको टिभीको तर्फबाट जन्मदिनको मजाको शुभकामना। बले यति बेला उनको अभिनय कलाले भन्दा पनि उनको प्रेम कलाले बढी चर्चित भइरहेका छन्। उनको र टिकटकबाट भाइरल भएकी प्रिज्मा खतिवड़ाको प्रेमको चर्चा यत्र तत्र सर्वत्र छ। यो बेला बलेको जन्मदिनमा पनि यो प्रेम मजाले छल्किरहेको हामी देख्न सक्छौँ। बलेको जन्मदिनमा उनकी प्रेमिका भनिएकी प्रिज्माले लेखेकी छिन्, happy birthday to the most sweetest and loveliest person I know, Sagar लम्सालजी भनेर उनले फेसबुकमा लेखेकी छन्। भने यता बलेले पनि thank you माया भन्दै लभ रियाक्ट गरेका छन् उनको बर्थडे विसमा। वाह, माया होस् त यस्तो, यो हो नि त तरिका, होइन त? बले र प्रिज्माको प्रेमको चर्चा निकै रहे पनि यी दुईले भने यो विषयमा अफिसियल्ली बोलेका छैनन्। तर उनीहरूको बारेमा बजारमा हल्ला भने प्रशस्तै सुनिन थालेको छ। सुन्नमा आए अनुसार यी दुईले अर्को वर्ष बिहे पनि गर्दैछन् रे। अब हो होइन उनीहरू नै जानुन्, तर बजारको हल्ला भने यस्तो छ। भद्रगोल हास्य टेली श्रृङ्खलाबाट हास्य कलाकारको रूपमा उदाएका बले अर्थात् भनौँ सागर लम्सालले आज आफ्नो 31औं जन्मदिन मनाएका हुन्। यति बेला उनी सक्की गोनीमा व्यस्त छन्। सागरले केही सिनेमाहरू र म्युजिक भिडियोमा पनि काम गरेका छन्। सबैका प्रिय यी हास्य कलाकारलाई हाम्रो तर्फबाट पनि मजाको शुभकामना पुनः एकपटक। त्यस्तै गरेर आज गायक शिव परियारले पनि आफ्नो जन्मदिन मनाउँदैछन्। आफ्नो गायनको जादुले देश विदेशमा रहेका लाखौं लाख दर्शकहरूलाई, श्रोताहरूलाई उनले मदमस्त बनाएका छन् आफ्नो गायकीको माध्यमबाट। र गायक शिव परियारलाई पनि मजाको टिभीको तर्फबाट मजाको शुभकामना हामी दिन चाहन्छौँ। Many many happy returns of this precious day. Happy birthday to you Shiv Pariyar and Sagar Lamsal. दुवैलाई जन्मदिनको मजाको शुभकामना। त दर्शकवृन्द, आजको लागि मजाको टिभीको मजाको अपडेट्स यति नै। जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। र भनिहालौँ कि मजाको टिभीको मजाको भिडियोहरू तपाईँलाई कस्तो लागिरहेको छ, मजा लागिरहेको छ कि छैन, हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। मात्रै नभएर मजाको टिभीका अन्य सामग्रीहरू तपाईँलाई कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो इन्टायर टिमसहित आजलाई भने म अर्जुन केआर पनि बिदा माग्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।